हेलो नमस्ते सबैजनालाई, शुभ बिहानी। आज पनि आएको छु फेरि अर्को म नयाँ भ्लग लिएर। अहिले चाहिँ बजेको 5:30 होइन। म फेरि जाँदै रोल्पातिर। हिजो आएको थिएँ है बुटोलदेखि, अनि ट्रान्सपोर्ट गाडीमा आएको 12 बजीतिर चाहिँ हामी धानखोला आइपुगेको थियौँ। अनि हिजो राति चाहिँ यहीँ बास बसियो। गाडी स्टार्ट भइसकेको छ, अब सरर गइन्छ रोल्पातिर। सुलीचौरदेखि खै कता मासतिर जाने भन्ने कुरो छ। म पनि गएको छैन, फर्स्ट टाइम हो। जाडो जाडो छ यार, बाहिर अँध्यारै छ अझै। टोइलेट गर्न बसेको मासला गाडी स्टार्ट भइहाल्यो। कति आत्तिको यार। आवाज सुन्ने हो कि सुन्ने छैन। हो जाडो छ, अब जानुपर्छ सर रोल्पातिर। चलो गाइस सिधा रोल्पामा। केटा हो यो चकचके चिया खाइदिनु जानु पऱ्यो। अलिक निन्द्रा लाग्यो यार, कस्तो अप्ठ्यारो भयो, लास्टै जाडो पनि भयो, म त भेटा भयो बच्चा। अब यहाँबाट 1 घन्टा लाग्छ कि अझै सुलीचौर पुग्नुलाई। यहाँबाट छ नि होइन, यो यताबाट यता गयो भने प्युठान हो, अनि हामी यहाँबाट सिधै जाने हो। यताबाट यता चाहिँ प्युठान गइन्छ, यताबाट चाहिँ सिधै सर र रोल्पा। मस्त घाम लागेर हो, खाजा नि खाइयो, अब चल्दिस भइदिने हो। यही हो गाडी। सुलीचौर आइसक्यो केटा, अब खाजा है त, त्यसपछि भेट्नुपर्छ। अँ एक्लै छु म त, अर्को कसलाई भन्नुभएछ खै?
दुईजनालाई खाना पकाइदे भनेको त।
म त एक्लै हो क्यारे। चलो केटा खाना खाने भयो। बजैले बनाएको मिठो भात खाइयो केटा हो। अब टक्क निस्किन पर्यो। कहाँ हो, कहाँ हो, अँध्यारो अँध्यारो छ क्या, देखायो कि देखाएन। सामान लोड गर्दै होला नि, लोड गरेर भ्याइ भए पनि जान्छु। यहाँबाट अझै 1 घन्टा लाग्छ उता जानलाई, सिधा मिल्दै उता रहेछ है त। केटा हो कहाँ हो कहाँ म त यो छ अरे खुम, म त अझै उता जानुपर्ने छ अरे यार। बल्ल यहाँ यो मस्त सुत्दा आइदिएको। हेर्दा हेर्दा अब मजै देखियो क्या अरे। के छ त, केही छैन, सबै डाँडै काँडा मात्र यार। यहाँ तलतिर अलिअलि घर रहेछ क्या, त्यता यता होइन। म जानु त अझै लेकतिर हो 1-1.5 घन्टा लाग्छ अरे। लाली गुराँस त्यहाँ मान्छेहरू झर्दै थियो, त्यही अब कुरा गर्दै थियो, सामानहरू झार्थ्यो। चलो अब सिधा उता मिल्थ्यो अरे। हेलो गाइज, गुड मर्निङ, के छ हलिचल्ली चिया है। अनि हाम्रो यहाँ चियामा चाहिँ अब चियापत्ती नभएर अदुवा र पानीमा चिनी हालेर टक्क खाएर हो। अनि आज त अब यतै भइयो होइन। आज चाहिँ म फर्किन्छु काम सकेर। कस्तो अँध्यारो देखेको है, यस्तो देखाइदिन्छु। डाँडै डाँडा छ जताततै। ऊ त्यो पारी पारी भेगतिर त हिउँ पर्छ होला यार चिसोमा त।
ऊ त्यो यत्रोको टुप्पो देखाएको छैन, हो त्यो ऊ त्यहाँनिर त्यो माछा पुछ्रे हिमालय सानो टुप्पो मात्रै देखाएको छ। घाम यताबाट निस्किनु लाग्यो होला सायद। अनि चिया खाइदिने अनि फेरि चल्दिने अब ड्युटीतिर। यस्तै हो यो बाटो। त्यसो मेसिन जाँदैछु मेसिनतर्फ, पछाडि आउँदै हुनुहुन्छ अङ्कल मेसिनको। अनि भाइ यहाँ कुन चाहिँ तरुनीसँग हो कि दिदीबहिनीसँग कोसँग गफ गर्दै हिँड्छन् होइन। चिसो चिसो छ। अनि यो ठाउँमा धान भन्ने कुरा त हुँदै हुन्न केटा हो। कोदो, जौ, मकै, गहुँ यस्तै।
कहाँ बाहिर भित्रै
अनि यहाँ आँटो मात्रै खान्छन् यार, भातै खानु
कहाँ त्यस्तो भात त के यो भातै खान्छौँ बारे त्यो अलग धान
होइन। सामान चाहिँ उताबाट ल्याएर खान्छ कि, मतलब धान हुन्न, आँटो बढी खान्छन् यहाँ हुन्छ हो कि ल भन।
आँटो खान्न त्यो आँटो त जारमा मात्र हो, छ्याङ भन्छ भातै हो।
ए हो र, भातै खाने हुन त हिजो मैले भात खाएको अलिक थ्याट मैले बिर्सेको यार, दिमाग फेरि खतरा छ क्या। यो हाम्रो उतातिर खेत भन्छ, यतातिर पाटा भन्छ यस्तोलाई चाहिँ होइन, पाटा भन्छ होइन यस्तोलाई होइन,
काम पाटा भन्छ।
यिनीहरूलाई पाटा पाटा भन्छ।
पछि पछि बोल्छु म त मेसिन बनाइसकेँ झऱ्यो।
यस्तो हुन्छ क्या, माथिदेखि तल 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 यस्तो हुँदै आउँछ खेतहरू। अनि टक्क जाँदैछौँ, अब गइन्छ, आगो बालिन्छ, बर्दी लगाएर फेरि काममा।
यति गोर्छु कि कस्तो नपत्ता होला यार।
चलो फिर मिलते है है त, काम सकेपछि। ल केटा फाइनली आज अब गइन्छ बुटोलतिर
बेलुका पुगिहाल्नुहुन्छ।
बेलुकासम्म।
यहाँबाट ठ्याक्कै 11 बजी सुल्चोर र 10 बजी पुऱ्याउँछ।
हजुर अँ
0.75 घन्टामा पुऱ्याइहाल्छ गाडी।
अँ
पर हाम्रो गाउँबाट एक घन्टा लाग्दैन, 45-40 मिनटमा।
अँ अँ
11:30 बजे गाडी लाग्छ ठ्याक्कै।
हजुर
फर्स्ट गाडी उयो लाग्छ क्या,
फोर्स सुमो होइन।
अनि टाटा भेट्ने। त्यहाँबाट स्याट्टै रमाइ अब बुटवल बेलुका 5 बजी जान्छ क्या त्यो गाडी, बिहान वहाँबाट हिँड्छ।
आज फेरि मेरो साथीहरू नै आउँदैछन् कि उता घरबाट, साथीहरूसँग नि यसो भेट्न पऱ्यो भने साँझ।
ए घर घर जाने।
घर त जाँदिनँ, बुटोलमै आउँदैछन् कि साथीहरू, धेरै केटाहरू। अब मेरो भाइ दुइटा साथी अझै एउटा आउँदैछन् कि बुटोल आउँदैछन्, सबै भेला भइन्छ नि त, जम्मा भइन्छ।
ए ए
अनि त्यो भेट्ने भएर आज अनि छिटो जाऊँ भनेर
ग्यारेजमा नजाने।
ग्यारेजमा जान्छु, ग्यारेज छिरेर बल्ल निस्किन्छु क्या त्यहाँबाट, छुट्टी लिएर त्यहाँ हिसाब किताब बुझाएर के कसो 4 दिनको दिनमा बल्ल अब बुटोलतिर। ल अहिलेसम्म भेट्नुपर्छ। छ्या धुलोले यस्तो भयो कपडाको हालत, अझै नि हिँड्दै हो। अब 10-15 मिनटमा पुगिन्छ होला। अङ्कल आउनु भयो पछाडि पछाडि, म यति अगाडि अगाडि हिँड्यो, गफ गर्दै गफ गर्दै आइयो। पहिला जमानाको कुराहरू सुन्ने अलिअलि।
हेलो भरे बटी,
घाम लाग्यो यार,
त्यहाँ त्यो गाडी गएको रहेछ
मेरो लागि सोध्दै हुनुहुन्छ गाडी।
त्यहाँ छेरामा भनेकै सुल्चोर जाने आइगयो।
उकालो उकालो हिँड्ने।
कसको?
फाइनली आइपुग्यो हाइवेमा। अङ्कल अगाडि अगाडि हिँड्नुभएको छ। ए यहीँ राखेको रहेछ। यही हजुर घर अङ्कल?
मेरो
ए यहाँ धारा पानी आइरहेको छ होला होइन?
हुन्छ।
हात सोधिनु पऱ्यो। ल केटा फ्रेस हुनु पऱ्यो, त्यसपछि भेटौँला है त। दामी छ गाउँ, गुरुङ र मगर मिसेर बसेको अरे। हो त्यो पारीबाट चाहिँ बल्ल यतातिर हेऱ्यो भने बल्ल दामी देखिन्छ होला क्या। यसो सर तल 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 सबै घरहरू सबै एउटै खालको दामी। म चाहिँ रेडी हुँदैछु, लगभग लगभग भइसक्यो। कपडा त अब यस्तो फोहोर छ यार, छ्या यहीँ ढल्काएर गइदिने हो। के छ र मरेर पुग्दैन होला, यस्तै हो होइन। अघि आउँदा आउँदा धुलो धुलो भयो यार। गाडी आइसक्यो केटा हो, भाइले त्यहाँ के गर्दैछन्। यही हो हाइवे। घर त दामी दामी छ यार। अब चल्दिन लाग्यो बुटोलतिर केटा हो, आउँदैछु, साँझ भेट्नुपर्छ। केटाहरूसँग पनि भेट्नु छ। के गाउँ भन्दै थियो यार यो यार। ओ चिलमा बस्नु मजा आउँथ्यो होला। ऊ त्यहाँ मन्दिरहरू छ यार, दामी यार, जान पाए हरिप हुन्थ्यो होला तर यार।
लिएर आउँछ
हँ त्यस्तो क्लियर आउन्न, ठिकै ठिकै क्लियर आउँछ। कति बेर रोक्ने हामी यहाँ?
यहाँ अब
मान्छे कुर्ने हो।
10 मिनट।
अनि कति बजे पुगिन्छ र हामी सुलीचौर?
जोता लाग्छ होला। कति बजे? 9 बजे, 10 बजेतिर।
11 बजे गाडी भेट्छ होइन बुटोल जाने। ल यो गाडीमा टक्क चल्दैन केटा हो। चलो मिलते हैं थोड़ी देर में है त। हाम्रो अहिलेको ग्रेट नेपालको नक्सा केटा हो। रोल्पाभरि लागेछ। आज खाना छोडिदिएको। आइपुग्यो सुलीचौर। 12 बजेको गाडी छ, 5-6 बजे भन्दा 6 बजे पुऱ्याउँछ होला, ढिलो हुन्छ कि के हो। चलो नास्ता खाते उसके बाद मिलते हैं। सेनारा। केटा हो हिँड्ने हो अब चाहिँ बस हिँड्यो। सानो गाडी पाएन, बसमा जाँदै हो। अब ढड्डावाला डिलक्स। हेरौँ कति बजे पुऱ्याउँछ, कति बजे आइपुग्छु म। मेरो कपडा फोहोर गराइदियो। फाइनली गाइस आइपुगेको छु मेरो जक्सनमा। यो हो मेरो जक्सन। सामान त अब यत्तिकै यहाँ टक्क लगाइदिने होइन। अलिक धेरै पैसा कमाएर ल्याइदिनु, 7000 जाममा गरिदिन पऱ्यो। यात्रा दामी भयो, फर्स्ट टाइम मैले त्यो ठाउँ रमाइलो लाग्यो। ठिक छ, अब फेरि भेट्नुपर्छ अर्को नयाँ भ्लगमा। अब म एकछिन फ्रेस भएर फेरि जान्छु केटाहरूसँग भेट्नलाई। आज केटाहरूसँग भेट्ने कुरा छ, केटाहरू सबै ठाउँमा छन्, म पनि गइदिन्छु। अब अहिले चाहिँ बाई बाई, हेर्दै गर्नु होला, साथ सपोर्ट दिइराख्नु होला है त। ल।